नमस्ते तपाईहरू सबैलाई। आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। म तपाईहरूकै साथी डाक्टर भूपेन्द्र शाह, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान नेपालमा एसिस्टेन्ट प्रोफेसरको रूपमा इन्टरनल मेडिसिन विभागमा कार्यरत छु। हामीहरूले विगत लामो समयदेखि विभिन्न रोगहरूको सरल नेपाली भाषामा छलफल गर्दै आइरहेको कुरा त हजुरहरूलाई अवगतै छ र विगत केही हप्तादेखि हामीहरूले छाला रोग सम्बन्धी रोगहरूको छलफल गर्दै आइरहेको र यसै क्रममा हामीले डर्माटोलोजिस्ट डाक्टर धन केशर खड्का ज्यूद्वारा गएको हप्ता कपाल झर्ने समस्याको बारे छलफल गऱ्यौँ भने यस हप्ता हामीले छाला रोग विशेषज्ञ डाक्टर खड्काबाट हामीले यो जुन कपालमा समस्या हुन सक्ने एउटा सादा समस्या भनेको चाया पर्नु पनि हो, यो चाया सम्बन्धी जानकारी लिन आँटेका छौँ। आजको यस भिडियोमा हामीले यो चाया भनेको के हो, यो कस्तो खालको व्यक्तिहरूलाई धेरै हुन्छ, यसबाट के के समस्याहरू आउन सक्दछ, यसको उपचार कसरी गरिन्छ र यसको घरेलु उपचार के हो भनेर छलफल गर्न आँटेका छौँ। भिडियो हेरेर साथ दिनुहोला। भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला है। चाया भनेको के हो डाक्टर साहब?
चाया भनेको हाम्रो शरीरमा रौँ रौँ भएको एरिया हुन्छ, जस्तै कपाल, परेला यी इत्यादि। उसमा चाहिँ तेल निकाल्ने ग्रन्थि हुन्छ जसलाई चाहिँ सिबासियस ग्ल्यान्ड भन्छ। त्यो सिबासियस ग्ल्यान्डले सिबम निकाल्छ हैन। त्यही सिबम चाहिँ छाला, हाम्रो शरीरको छाला पनि नयाँ बन्ने क्रम चलिराख्दाखेरि बनिराख्ने त्यो जुन पुरानो छालाहरू र त्यो जुन तेल निकालेको ग्रन्थीबाट निक्लेको तेल मिसिएर बनिने तत्त्वलाई नै चाया भनिन्छ।
अनि यसलाई सामान्य भाषामा चाहिँ के भनिन्छ?
सामान्य भाषामा चाया, तर अहिले चाहिँ कस्तो भने मानिसहरूले चाया भन्दा पनि बरु डेन्ड्रफ भनेर चाहिँ इङ्ग्लिस शब्द जुन छ डेन्ड्रफले चाहिँ बढी मानिसहरूले यसलाई चिन्नुहुन्छ। त्यही भएर यो चाया र डेन्ड्रफ चाहिँ एउटै हुन्।
यो चाया चाहिँ कस्तो खालको व्यक्तिहरूलाई धेरै हुन्छ डाक्टर साहब?
अब जस्तै यो चाया पर्ने क्रम मैले अघि भने जुन चाहिँ ग्रन्थीले, तेल निकाल्ने ग्रन्थीले र जुन पुरानो छाला मिसेर बनेको जुन हुन्छ यो तेल बढी भएकोले हुने हो हैन। तर अब यसमा चाहिँ कुन व्यक्तिहरूलाई बढी हुन्छ भने विशेष अध्ययन अनुसारले गरे अनुसार हेर्ने हो भने चाहिँ टिनेजर उमेरदेखि लिएर वयस्क अवस्थाको उमेर मानिसहरूमा चाहिँ यो बढी देखिन्छ। कारण चाहिँ किन भन्दाखेरि जुन यो उमेरमा टिनेजर र वयस्कमा चाहिँ हाम्रो टेस्टोस्टेरोन भन्ने एउटा हर्मोन हुन्छ, त्यो हर्मोनको मात्रा अलिकति बढी हुने त्यो समयमा भएकोले गर्दा त्यसले त्यो तेल निकाल्ने ग्रन्थीबाट तेल बढी उत्पादन गर्ने भएकोले यी उमेरका मानिसहरूमा चाहिँ यो ज्यादा बढी हुन्छ। तर यो बालबच्चा हैन, भर्खर जन्मेको बच्चा बाल सानोदेखि लिएर वृद्धमा पनि हुन्छ, तर त्यसमा चाहिँ ती अन्य अरू कारणहरू पनि हुन्छन् र सामान्य चाहिँ टिनेजर र वयस्क अवस्थामा चाहिँ यो चाया बढी हुने गर्दछ।
चाया लागेको बिरामी आउनुभयो भने उपचार कसरी गर्ने डाक्टर साहब?
हेर्नु, यसको सामान्य उपचार र विशेष उपचार, जेनरल र स्पेसिफिक भन्छ। जस्तै सामान्यतया भन्दाखेरि अघि मैले यो कुन कारणले हुन्छ भनेर भन्दाखेरि तेल बनाउने ग्रन्थीले बढी तेल उत्पादन गर्ने र पुरानो छालाहरू मिसेर हुने गर्ले गर्दाखेरि चाहिँ यो सफा र सुक्खा हुनु पर्यो हैन। र यसमा सामान्यतया यसमा कपालमा तेल नलगाउने, किनकि तेल लगायो भने चाहिँ यसले अझ यसलाई तेलको मात्रा बढी बनाउने भएकोले गर्दाखेरि चाहिँ यो अझ बढी हुने हुन्छ। त्यही भएर यसलाई सफा र सुक्खा राख्नु पर्यो। साथसाथै किटोकोनाजोल भन्ने जुन एउटा एन्टिफङ्गल हुन्छ, किनभने चाहिँ एन्टिफङ्गल चाहिँ किन दिने भन्दा यो अघि मैले भने सामान्यतया जुन चाया पर्ने तरिकामा तेल बढी उत्पादन हुनुको साथसाथै कहिले कहिले यो फङ्गल कीटाणुले पनि त्यसमा असर पर्ने भएकोले गर्दाखेरि चाहिँ त्यो एन्टिफङ्गल पनि दिने। त्यसको एन्टिफङ्गलको चाहिँ जुन स्याम्पो पनि हुन्छ, साबुनहरू पनि हुन्छ र त्यो स्याम्पोले हप्ताको 2-3 पटक टाउको नुहाउने, पखाल्ने गर्ने र यदि त्यसको साथसाथै अरू लक्षण जस्तै चिलाउने छ भने चिलाउनको लागि नचिलाउने औषधि दिने, यदि त्यसमा कुनै इन्फेक्सन भयो भने एन्टिबायोटिकहरू दिने र सफा र सुक्खा राख्ने गर्नुपर्दछ।
ए, अनि यो चायाले गर्दा के के समस्या हुन सक्दछ त डाक्टर साहब?
चायाले विशेष गरी धेरै चाया भएको खण्डमा एकदम चिलाउने हैन, त्यहाँनिर कुनै त्यो धेरै चिलाउने भएकोले कनाउनेले गर्दाखेरि घाउ चोटपटक लागिसकेपछि त्यसमा इन्फेक्सन भएर इन्फेक्सन हुने, तेस्रो कुरो इन्फेक्सनले गर्दा कान पछाडिका ग्रन्थीहरू सुन्निने र चौथो त्यही चायाको विरुद्ध एलर्जी हुने भएकोले गर्दाखेरि कपाल भएको एरिया अनुहारमा चाहिँ एक्जिमाहरू हुने हैन, र कहिले कहिले त्यो धेरै फैलिने जिउभरि यो एलर्जी भएर एलर्जी फैलिने हुनसक्छ।
अनि चायाले गर्दा कपाल पनि झर्छ भन्नुभयो डाक्टर साहब, कस्तो खालको कपाल झर्ने डाक्टर साहब यसमा?
सरी हो, यो चायाले गर्दाखेरि पनि कपाल झर्ने, जस्तै कपाल चाहिँ विशेष गरी दुई किसिमको झराइ हुन्छ, एउटा चाहिँ फेरि पलाउने किसिम र एउटा चाहिँ कपाल पलाउँदै नपलाउने हुन्छ। तर चायाले गर्दा विशेष गरी चाया धेरै भएको ठाउँमा चाहिँ कपाल झर्ने हुन्छ, तर त्यो पछि चायाको समस्या निको भइसकेपछि त्यो फेरि पलाउँछ, त्यसलाई त्यही भएर यसलाई चाहिँ नन सिकाट्रिसियल एलोपेसिया भन्छ, जुन चाहिँ कपाल फेरि पलाउने हुन्छ।
चायाको घरेलु उपचारहरू केही हुन्छ डाक्टर साहब?
अघि मैले जुन चायाको उपचार भने त्यसमा घरेलु उपचारै भनेर विभिन्न घरेलु औषधि नै लगाउने त छैन, तर विशेष गरी सफा राख्ने, सुक्खा राख्ने, तेल नलगाउने, किनभने धेरै मानिसहरूले चाहिँ के भन्नुहुन्छ भने जस्तै कपाल नुहाइसकेपछि कपाल एकदम सुक्खा हुने भएकोले गर्दाखेरि लुकाउन अथवा चाया नदेखोस् भनेर तेल लगाउने गर्नुहुन्छ, त्यसले चाहिँ झन् खराब गर्छ। त्यही भएर तेलहरू चाहिँ नलगाउने र साथसाथै अरू कुनै विभिन्न लक्षणहरू भए त्यसको औषधि गर्ने हो। त्यस्तो खासै घरेलु कुनै उयो चाहिँ त्यस्तो खासै फाइदाजनक कुनै पनि छैन।
हस् डाक्टर, धन्यवाद।
धन्यवाद, नमस्कार।
हामीले डाक्टर धन केशर खड्का ज्यूद्वारा चाया सम्बन्धी केही जानकारीहरू पायौँ। चाया भनेको यो तेल बन्ने ग्रन्थीहरू हाम्रो शरीरमा हुँदो रहेछ। त्यो भनेको कपालदेखि लिएर अन्य कपाल आउने अन्य ठाउँहरूमा यो कुनै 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 बेलामा यो तेलको मात्रा धेरै र एउटा नियमित प्रोसेसको रूपमा हुने छाला जुन एउटा एक किसिमको एक समयपछि मर्ने हुन्छ। यदि कुनै व्यक्तिमा यो धेरै तेल आयो र धेरै छाला आयो भने त्यसको एक तह बन्छ जसलाई चाया भनिँदो रहेछ। चाया चाहिँ प्रायः जस्तो युवा अवस्थामा धेरै हुँदो रहेछ। यसको समयमै उपचार नगर्दा फेरि छाला चिलाउने समस्याहरू आउने, कपाल झर्ने, धेरै गाँठागुठीहरू ठुलो हुने र एलर्जी जस्तो बढ्ने र व्यक्तिको एउटा कन्फिडेन्स पनि कम हुने भन्ने कुरा पनि थाहा पायौँ। यसको लागि हामीले आफ्नो कपाललाई सकेसम्म सुक्खा राख्ने र उपचारकै लागि चाहिँ हामीले किटोकोनाजोल भन्ने स्याम्पू प्रयोग गर्न सकिन्छ भनेर पनि थाहा पायौँ। र हामीले एउटा गर्ने गल्ती चाहिँ के भने यो हामीले चाया लुकाउनको लागि कपालमा तेलहरू हाल्छौँ, यो चाहिँ हाल्नुहुन्न भन्ने कुरा पनि हामीले डाक्टर धनकेशर खड्का ज्यूबाट थाहा पायौँ। आजको यस भिडियोमा सहयोग गर्नुहुने डाक्टर धनकेशर खड्का ज्यूलाई हार्दिक धन्यवाद दिँदै म तपाईँको साथी डाक्टर भूपेन्द्र शाह बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।